विमोचन गरिदिनु हुने हाम्रा आदरणीय दिदी, जसले अहिले भर्खर मात्र यो पोस्टरहरू पनि रिलिज गरिदिनु भयो र प्रथम हामी यहाँलाई गायिका सबिना सिंहको बाहुलीबाट हामी खदा अर्पण गरेर उहाँलाई स्वागत जनाउनेछौँ। त्यसरी नै हाम्रा लेखक।
गीतको शब्द नै शून्य रातबाट स्टार्ट भएकोले गर्दाखेरि चाहिँ हामीले अब यही नै अब ठिक लाग्यो कि शून्य रातै अब राख्नुपर्छ भन्ने।
हामीले जान्दा जान्दा तपाईँ एउटा डान्सर हुनुहुन्छ है, तर अचानक यसरी हामीले गीत गाएको, तपाईँले एउटा लिरिकल भिडियो निकालेको तपाईँको आफ्नै स्वरमा, तपाईँलाई आफैलाई सिङ्गर अब हुनुभयो है, कस्तो फिल भइरहेको छ तपाईँलाई? डान्सरदेखि सिङ्गरमा आउनुको कारण के हो तपाईँको?
सानैदेखिको एउटा साङ्गीतिक माहौलमा जन्मिएको। अब मेरो बाबा हुनुहुन्छ सुरेन सिंह, जो चाहिँ बित्नुभयो 2 वर्ष अगाडि, छवि सर नामले चाहिँ चिनिनुहुन्थ्यो। अनि उहाँको बाबाकैबाट नै अब मैले अब त्यो म्युजिकल फिल्डमा चाहिँ अब अलिअलि सँग गीत गाउनु अब स्टार्ट गरेको थिएँ। अनि डान्समा अलिक ज्यादा रुचि, अब गीतमै पनि रुचि थियो, मलाई धेरै मनपर्ने गीत गाउनु। अनि घरमै त्यसरी गाउँदा चाहिँ अब अचानक अब प्रदीप सर जो सर हुनुहुन्छ, उहाँले चाहिँ मलाई अब एकपल्ट यो गर्नु भनेर चाहिँ अब सरले एउटा प्रेरणा दिनुभयो, एउटा सपोर्ट गर्नुभयो। अनि त्यही भएर चाहिँ मलाई
यो नृत्य र जुन चाहिँ सङ्गीतको कुरा आउँदैछ है, पहिला एउटा नृत्यमा हुनुहुन्थ्यो होइन, पछि आएर सङ्गीतमा आउनुभयो है। यो दुइटामा चाहिँ तपाईँलाई के चाहिँ सजिलो लाग्यो? सङ्गीत सजिलो लाग्यो कि नृत्य सजिलो लाग्यो?
नृत्य र सङ्गीत भनौँ भने अब नृत्य सङ्गीतमै नै नृत्य गरिन्छ हामीले है। त्यसले गर्दाखेरि चाहिँ मलाई अब साह्रै हो सङ्गीत भनेको, अब त्यो एकदमै अब साह्रो नृत्य पनि अब हामीले अब त्यो कुरालाई एक्सप्रेस गर्नुपऱ्यो है स्टेजमा। अब यो सङ्गीतलाई पनि हामीले कुनै कुरा गीत गाएर अब एउटा फिल्ममा ल्याउनु अब धेरै साह्रो हो। अनि दुइटामै मेरो कोसिस चाहिँ
आयो तपाईँले यो कुरोहरू गर्दै जाँदाखेरि?
कठिनाइ त धेरै नै आयो। अब लाइफमा मेरो यो फर्स्ट हो जुन चाहिँ मैले अब यसरी रेकर्डिङ गरेँ, जहाँ चाहिँ यहाँ सर प्रदीप सरले अब एकदमै मलाई पछाडिबाट अब एकदमै अब हौसला दिनुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब मैले अब कोसिस गर्छु भन्ने अब गरेँ। यसरी नै विनय दादाले मलाई अब एभ्री कुरामा सपोर्ट गर्नुभयो। अनि सन्तोष देवान सरको अब एकदमै अब वर्डिङ्स यस्तो अब टच टाइपको अब एकदमै मनपर्ने, त्यसले गर्दा चाहिँ सबैजनाले मलाई एउटा हौसला दिनुभएर चाहिँ मैले अब यो गीतलाई गाउन सकेँ होला सायद।
अनि अब तपाईँको गीत आजदेखि सार्वजनिक हुँदैछ है, सबैले सुन्छ। तपाईँको गीत सुन्ने दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ, के आह्वान गर्नु चाहनुहुन्छ? तपाईँको गीत सुन्छु, सुनिदिनुहोस् भन्न चाहनुहुन्छ, हेरिदिनुहोस् भन्नु, के भन्न चाहनुहुन्छ?
हजुर, मेरो यो अब पहिलो गीत हो अब जसमा चाहिँ सन्तोष देवान सरको लिरिक्स, प्रदीप सरको म्युजिक अनि विनय दादाको एरेन्जमेन्टमा मैले यो गीत अब धेरै अब कोसिस गरेको छु है। अब यसरी नै भविष्यमा राम्रो राम्रो गीतहरू फेरि अब ल्याउने कोसिस गर्छु। अनि अब यो गीतलाई चाहिँ अब तपाईँहरूले मन पराइदिनुहोस्। अब यो मेरो एउटा हौसला पनि हो तपाईँहरूको अगाडि, त्यही भन्न चाहन्छु।
आज बहुमुखी कलाकार सबिना शेर्पा सेङको अति सुन्दर यो गीत शून्य रात सार्वजनिक भएको म यहाँबाट घोषणा गर्दछु र सबिनालाई धेरै धेरै आशीर्वाद दिन्छु।
घोषणा।
मलाई पहिले नै थाहा थियो उसले अति मिठो सुरमा अति मिठो पाराले गाउँछिन् भनेर मैले उसलाई भन्थेँ पनि, र आज म एकदम धेरै खुसी छु उहाँले यसलाई साकार पार्नु भएको छ र मेरो आशीर्वाद छ भविष्यमा कुशल नृत्याङ्गनाको साथै कुशल एक गायिका पनि हुन्छन् भन्ने म धेरै धेरै आशीर्वाद र शुभकामना दिन्छु।
आजसम्म तपाईँहरूले धेरै लिरिक्स लेखिसक्नु भयो होला है, अनि एउटा यस्तो राम्रो लिरिक्स है नयाँ सिङ्गरलाई दिँदा तपाईँलाई के सोचेर दिनुभयो तपाईँलाई उहाँ सबिना शेर्पालाई तपाईँले यो गीत चाहिँ, उहाँ त एउटा नयाँ सिङ्गर हो।
गीतहरू अब समय समयमा लेखिन्छ। हुन त अब यसमा मैले कलम चलाएको त निकै धेरै नै भइसक्यो। 60-70को दशकदेखि नै केही फाटफुट गीतहरू त लेख्दै, कहिलेकाहीँ कविताहरू पनि लेख्दै आइरहेकै थिएँ। अनि गीतहरू कोही बेला त्यो माहौलले, कोही बेला कुनै घटनाले प्रेरित भएर कुनै पनि गीतहरूको सृजना गरिन्छ। मैले अब लेखेको गीतहरू कति लब्ध प्रतिष्ठित गायक गायिकाहरूले पनि गाउनुभएको छ, श्री सुरेश कुमारज्यूले पनि गाउनुभएको छ अधुरो सपना भन्ने। र त्यसरी लेख्दै थिएँ, निरन्तरता नदिएको त होइन, तर मेरो अब अरूतिर पनि मेरो अब रुचि भएको कारणले कहिले अभिनय कहिले चलचित्रतिर पनि अलिकति के काम गरेको कारणले गर्दा अनि आफ्नो कार्यक्षेत्रहरू पनि धेरै भएकोले गर्दाखेरि अझै भनेको जति त गर्न सकिनँ होला, तरै पनि गर्दै आइरहेको छु। र यसरी गीत एउटा सृजना गरिन्छ, त्यो एउटा गीत सृजना गरिसकेपछि जब सङ्गीत भरिन्छ, सङ्गीत भरेपछि एउटा त्यसमा एउटा अर्कै एउटा ज्यान आउँछ एउटा। त्यही माथि कुनै पनि गायक गायिकाले गाइदिँदाखेरि त्यो जीवन्त भई उठ्छ। जीवन्त भई उठिसकेपछि अब त्यसमा जो एरेन्जरहरूले एउटा एकदमै मिठो प्रकारले त्यसमा गरगहनाहरू थपिदिँदाखेरि त एकदमै सजीव भएर उठिहाल्छ नि। अन्त आफूलाई पनि विश्वास हुँदैन क्या, अरे यति राम्रो भएछ भने। अब त्यही माथि यो गीत अब यसरी एकदम लब्ध प्रतिष्ठित सङ्गीतकार हाम्रो प्रदीप सरले रच्नुभएको हो, सङ्गीत रचना गरिदिनु भयो। विनय सेवा भाइले त्यसलाई एरेन्ज गरेर एकदमै ब्युटिफुल बनाइदिनु भएकोमा हाम्रो सबिनाजीले यसलाई स्वर दिएर एकदमै एउटा पराकाष्ठ भनौँ न अब भएको छ। अब के भन्नु, अब पुरै नयाँलाई दिनु र पुरानो दिनु भन्ने कुरा आएन। कला एउटा कलाकारमा लुकिएको हुन्छ, उसको आफ्नो एउटा सृजनाभित्र उसले कतिसम्म डुब्नु सक्छ होइन र? त्यसरी त्यो डुबेर जब उहाँले जीवन्त बनाइदिँदाखेरि त्यो भिन्दै कुरा हुन्छ। कोही बेला अब प्रतिष्ठित गायक गायिकाले पनि गाउँदाखेरि कोही अचुक कोही चुकहरू पनि हुन सक्ला र सबैको कोसिस सबैको हौसला भएको कारणले गर्दाखेरि उहाँ एउटा नृत्याङ्गना भएर पनि एउटा गायिकाको रूपमा आउनुभएको छ र हामीले उहाँलाई हौसला प्रदान गर्नुपर्छ।
र शब्दकार यति मिठो शब्द उहाँले लेख्नुभएको छ।
यसरी नै अब।
अनि उहाँको विषयमा अलिकति परिचय दिनु पर्दाखेरि उहाँ पनि दार्जिलिङका नाट्य क्षेत्रका एक बेजोड कलाकार नै हुनुहुन्छ, जसले विगत दिनमा दार्जिलिङको ठुलो ठुलो मञ्चहरूमा एकदमै राम्रो राम्रो नाटकहरू उहाँले प्रस्तुत गर्नुभयो। साथै फिल्महरू पनि थुप्रै थुप्रो उहाँले खेलिसक्नु भएको छ, अभिनय गरिसक्नु भएको छ। अनि आज उहाँ सिलगढी हुनुहुन्थ्यो, तर हठात हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएका अति आदरणीय शब्दकार अनि नाटककार श्री सन्तोष देवानज्यू हामी समक्ष हुनुहुन्छ। अनि यहाँले यति राम्रोसँगले यो गीत लेख्नु भएको छ, शब्दकार उहाँ हुनुहुन्छ। अनि यो गीतलाई मिठो धुन भर्नुभएको छ, सङ्गीतबद्ध तुल्याउनु भएको छ हाम्रा दार्जिलिङका एक सशक्त बेजोड सङ्गीतकार, जसले यति मिठो मिठो गीतहरू कम्पोज गर्नुहुन्छ। अनि उहाँले आउने भविष्यमा नानीहरूलाई पनि थुप्रै थुप्रो प्रोत्साहन दिनुभइरहेको छ। अनि एउटा खुसीको कुरो के छ भने भर्खरै मात्र यहाँको शिष्य नानी Aryan Tamang the voice of Nepal season 2 मा उहाँ टप 3 मा आउनुभयो। उहाँ टप 3 आयो भने हाम्रो लागि त टप फर्स्टै हामी भन्न चाहन्छौँ। अनि यी शिष्य पनि उहाँकै शिष्य हुनुहुन्छ आर्यन तामाङ। अनि यहाँ हुनुहुन्छ हाम्रा एक बेजोड सङ्गीतकार, उहाँ पनि पेसाले सङ्गीतकारको रूपमा सूचना एवं सांस्कृतिक विभाग जिटिएमा कार्यरत हुनुहुन्छ, आदरणीय प्रदीप छेत्री सर। यहाँले यस गीतलाई मिठो सङ्गीत भर्नुभएको छ। अनि यो गीत रेकर्डिङ चाहिँ गरिएको छ हाम्रो यो म्युजिक ग्यालेरी ओल्ड सुपर मार्केटमा अवस्थित छ, तपाईँहरूलाई थाहा छ। अनि हाम्रा एरेन्जर, हाम्रा मिक्सिङ गर्नुहुने श्रद्धेय दाई, जो विगत दिनमा उहाँ थुप्रै थुप्रै ब्यान्डहरूसँग संलग्न हुनुहुन्थ्यो, उहाँले बास गिटार एकदमै राम्रोसँगले बजाउनुहुन्छ। अनि उहाँलाई पनि सङ्गीतको धेरै एउटा ज्ञान छ। अनि आज म्युजिक ग्यालरी उहाँले एउटा स्टुडियो सेटअप गरेपछि थुप्रै थुप्रै नवोदित गायक गायिकाहरूले पनि धेरै प्रोत्साहन पाएको छ। उहाँले सहयोग पनि गर्नुहुन्छ ती नानीहरूलाई। अनि आज थुप्रै थुप्रैले उहाँको स्टुडियोमा रेकर्डिङ पनि गरिसक्नु भएको छ। अनि उहाँ पनि पेसाले एउटा म्युजिसियनै हुनुहुन्छ, सूचना एवं सांस्कृतिक विभाग INCA department जिटिएमा आदरणीय दाई विनय सेवाज्यू पनि हामी समक्ष हुनुहुन्छ। अनि यो गीती सङ्गालोलाई आज विधिवत रूपले लोकार्पण गर्नुहुनेछ हाम्रा आदरणीय दिदी। उहाँको परिचय म दिइरहन पर्दैन, किनभने उहाँको नाम नै उहाँको परिचय भएको छ। र म यहाँको विषयमा यति मात्र भन्न चाहन्छु, पहाडकी रानी दार्जिलिङलाई प्रतिनिधित्व गर्दै सम्पूर्ण गोर्खे नेपाली मुटुको ढुकढुकी बनिसक्नुभएकी हाम्रा अति आदरणीय गायिका दिदी हिरा रसाइली, यहाँको बाहुलीबाट चाहिँ हामी यो आज विधिवत रूपले लोकार्पण